नमस्कार, कार्यक्रम कानुनी विवेचनामा स्वागत छ। म लोकेन्द्र ओली। दर्शकवृन्द, आज हामीले बहुविवाह गर्न पाउने गरी अहिलेको प्रचलित कानुन संशोधन गर्ने गरी एउटा मस्यौदा तयार भएको छ, त्यो विषयमा विवेचना गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ विशेष अदालत बार एसोसिएसनका पूर्व उपाध्यक्ष, फौजदारी कानुनका अध्येता अधिवक्ता राधिका खतिवडा। म्याडमलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
यो हामीले कानुनको कुरा गर्दाखेरि म्याडम, न्यायको कुरा गर्दाखेरि कुनै पनि व्यक्ति अन्यायमा पर्यो भने अनि त्यो अदालतमा प्रवेश गर्छ, अनि अदालतमा प्रवेश गरेपछि उसले कुन अवस्थामा न्याय प्राप्त गर्दो रहेछ, त्यताबाट सुरु गरौँ न।
यसो हुन्छ, त्यो व्यक्ति अदालतमा प्रवेश गर्दाखेरि उसको न्यायको याचना गर्ने विषय के छ त्यो महत्त्वपूर्ण हुन्छ हैन। अब उस चाहिँ कुनै कुरा उसलाई क्षति भएर त्यो क्षतिबाट पीडित भएको कारणले गर्दाखेरि प्रवेश गरेको छ भने ऊ क्षतिपूर्ति पाउँदा खुसी हुन्छ। कुनै चाहिँ अब एकदमै गम्भीर प्रकारको फौजदारी कसुरबाट ऊ पीडित भएको छ भने मान्छेलाई कहिलेकाहीँ थुनामा पठाउँदा ऊ खुसी हुन्छ हैन, या उसलाई दण्ड सजाय चाहिँ अदालतले चाहिँ जति बेला घोषित गर्छ त्यो बेला ऊ खुसी हुन्छ। त्यसले गर्दाखेरि पीडितको या न्यायको चाहिँ मुख्य भाग जहिले पनि केन्द्रबिन्दु भनेको पीडित नै हो। त्यसकारण उसको न्यायको याचना के हो, त्यो याचना अनुरूपको चाहिँ उसले फैसला प्राप्त गर्यो भने आफ्नो याचना पुरा भएको बेला नै खुसी हुन्छ। त्यही नै हो।
अर्को कुरा, हामी कैयौँ मुद्दाहरूमा पीडितको तर्फबाट वकालत कानुनी सहायता दिइराखेका हुन्छौँ।
हजुर,
एउटा अधिवक्ता कस्तो अवस्थामा पुग्यो भने आफूले सहायता गरेको व्यक्तिले न्याय पाएको अनुभूति गर्दो रहेछ एउटा अधिवक्ताले?
यो चाहिँ यस्तो हुन्छ, हेर्नुहोस्, अब त्यो न्यायको याचक या पीडित कुन अवस्थामा तपाईँसँग या म कानुन व्यवसायीसँग आएको छ त्यसले महत्त्वपूर्ण भूमिका हुन्छ। कहिलेकाहीँ के हुन्छ भने एकदम जाहेरी दर्ता गर्नुपर्ने इस्यु हुन्छ, तर जाहेरी नै दर्ता गरिदिरहेको हुँदैन प्रहरीले होइन। कुन स्टेपमा कुन चरणमा ऊ कानुन व्यवसायीसँग आएको हुन्छ। अब जाहेरी दर्ताकै चरणमा आएको छ भने त्यसको मुद्दा निर्माणदेखि लिएर होल प्रोसिड्योरमा चाहिँ स्टेप स्टेपमा चाहिँ एउटा खालको प्रक्रिया अवलम्बन गर्नुपर्ने हुन्छ होइन। त्यो कहिलेकाहीँ जाहेरी दर्ता मात्रै हुँदाखेरि पनि खुसी हुने अवस्था हुन्छ। कहिलेकाहीँ चाहिँ अब पूर्ण पाठ आइसक्दाखेरिसम्म के हो के हो भन्ने शङ्काको अवस्था हुन्छ, त्यो बेलासम्म हुन्छ। त्यसैले यसको होल समग्रतामा यसलाई कसरी भन्न सकिन्छ भने मुद्दाको सुरुवातदेखि फैसला कार्यान्वयन नहुँदासम्मका अवस्थाहरूमा हरेक चाहिँ स्टेपहरू हुन्छन्, चरणहरू हुन्छन्। त्यो विभिन्न चरणहरूमध्ये सबै चरणमा चाहिँ जित्नुपर्छ रे क्या कानुन व्यवसायीले चाहिँ हरेक दिन जित्नुपर्छ रे, हरेक दिन चाहिँ उसले आफ्नो मुद्दामा आफू विन भएको चाहिँ फिल भयो भने चाहिँ उसलाई के हुन्छ भने त्यो ह्याप्पिनेस हुन्छ होइन। अब तपाईँ थुन्सेक बसमा जानुभएको छ भने धरोटी खुल्दाखेरि अब एउटा खुसी भइन्छ होइन। अब तपाईँ चाहिँ सामान्य बकपत्रमै पनि आफूले भने अनुसारको चाहिँ क्वेसन सोद्धाखेरि एन्सर आयो भने या आफ्नो पक्षलाई फाइदा हुने कुराहरू आयो भने त्यसमै खुसी भइन्छ। तर समग्रतामा हेर्दाखेरि के देखिन्छ भने जे अपेक्षा जे एक्सपेक्टले चाहिँ न्यायको याचना गरिएको हुन्छ अदालतमा त्यो अनुसारको फैसला आउँदाखेरि नै कानुन व्यवसायीहरू हामी खुसी हुन्छौँ।
विधिशास्त्रीय मान्यता अनुसार कुनै पनि कानुन न्याय प्राप्त गर्ने गरी बनेका हुन्छन् भन्ने एउटा यो सर्वमान्य सिद्धान्त छ।
हजुर,
कानुन त बनेको छ, तर त्यो कानुनबाट न्याय प्राप्त नहुने अवस्था आयो भने त्यसले कति असर गर्छ त?
अब त्यो त धेरै गम्भीर प्रश्न हो तपाईँको है। कसो भने कानुन बन्या छ, त्यो कानुनको सही ढङ्गले प्रयोग पनि हुनुपर्छ र कानुनको सही ढङ्गले प्रयोग भएन भने हामी जस्ता कानुन व्यवसायीहरूले त्यही बेला खबरदारी गर्ने हो। त्यही बेलामा चाहिँ त्यो विषयमा कोर्टमा हामीले प्रश्न उठाउँछौँ। जस्तो कानुनको भायोलेसन या कानुनको चाहिँ दुरुपयोग विभिन्न हिसाबले हुन्छन्। अब विभिन्न मान्छेले आफ्नो शक्ति हिसाबले त्यसलाई दुरुपयोग गरिरहेका हुन्छन्, शक्तिशाली मान्छेहरूले त्यसलाई चाहिँ आफ्नो ढङ्गले प्रयोग गरिरहेका हुन्छन्, होइन? त्यही कानुनको व्याख्या एउटा मुद्दामा एउटा प्रकारले गरिरहेको हुन्छ, एउटा अर्को प्रतिवादीकोमा अर्को प्रकारले गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि होल समग्रतामा के हुन्छ भने कानुन, अघि पनि मैले भने कि जहिले पनि न्यायको केन्द्रभाग भनेको भिक्टिम, पीडितै हुनुपर्छ। त्यो नै कानुन बनाउनेहरूको मकसद हो। विधायिकाले कानुन बनाउँदाको मकसद भनेको मेरो देशमा बस्ने कुनै पनि न्याय नागरिक, नेपाली नागरिक भिक्टिम, पीडित भएर बस्नु नपरोस्, ऊ पीडित हुँदाको अवस्थामा उसले न्यायको याचना गर्न पाओस् र त्यो न्यायको याचना गर्दाखेरि त्यो न्याय चाहिँ उसलाई प्राप्ति होस्, याचनामा मात्रै या मागमा मात्रै सीमित नहोस् कि त्यो उसलाई पूर्ण रूपमा अनुभूत होस् नागरिकलाई र समान ढङ्गले समान अस्तित्वमा चाहिँ ऊ बाँच्न पाओस् भन्ने विधायिकाको कानुन बनाउँदाको मनसाय हुन्छ। तर अब त्यो कानुन बनाउँदा त्यो मनसायबाट बनेको कानुन प्रयोगमा अदालतसम्म आउँदा र अदालतबाट फैसला भएर त्यो मान्छेको जीवनमा समाजमा प्रयोगमा पुग्दाखेरि त्यस्तै मनसायले या त्यस्तै प्रकृतिले जस्तो कानुन हो त्यो ढङ्गले जान्छ कि जाँदैन, मुख्य चुनौती यही हो। र यो अनुसार चाहिँ कतिपय केसहरूमा गएको पनि हुन्छ, कतिपयमा चाहिँ यसलाई दुरुपयोग भएको हुन्छ। तर जस्तो मनसायले जे चाहिँ एउटा चाहिँ आवश्यकताले कानुन बनेको हो त्यसको सही प्रयोग गर्ने कुरामा अदालत पनि सचेत हुनुपर्छ, कानुन व्यवसायीहरू पनि सचेत हुनुपर्छ, अभियोजन गर्ने पक्ष पनि सचेत हुनुपर्छ, अनुसन्धान गर्ने पक्ष पनि सचेत हुनुपर्छ। अनि मात्रै के हुन्छ भने कानुनको सही प्रयोग हुन्छ।
यहाँले अलिकति जोड्नुभयो कुरो, एउटै कानुन फरक फरक ढङ्गले व्याख्या हुन्छ भन्ने कुरा गर्नुभयो नि, त्यो हामीलाई भन्ने पनि गरिन्छ कि अब एउटै मुद्दामा एउटामा यसरी प्रयोग भएको अर्कोमा यसरी प्रयोग भनिन्छ, यो कुन अवस्थामा त्यस्तो हुन जान्छ, अलिकति थोरै त्यसको बारेमा व्याख्या गरौँ न।
हुन्छ। अब यसो हुन्छ क्या, हेर्नुहोस्, त्यो कसरी व्याख्या हुन्छ भने मुद्दाको नामाङ्करण जेनरली एउटै हुन्छ, होइन? जस्तो फर इक्जाम्पल, उदाहरणका लागि अब जबरजस्तीकरणी, कुटपिट या विद्युतीय अपराध, विद्युतीय सम्बन्धी अपराध भनेर मुद्दाहरू ल्याइन्छ, होइन? फौजदारी मुद्दाकै हामी उदाहरण दिँदाखेरि तर त्यो मुद्दाभित्रका एलिमेन्टहरूले, त्यो मुद्दाभित्रको वादी प्रतिवादीको अवस्थाहरूले, त्यहाँभित्र घटेका घटनाहरूले, त्यो भित्रको सबै अवस्थाहरूले के हुन्छ भन्दा मुद्दाको स्वरूपमा फरकपन आउँछ। नाम हुन्छ त्यही हुन्छ, त्यही अनुसार अनुसन्धान प्रारम्भ भएको हुन्छ। तर त्यो प्रकारको चाहिँ के हुन सक्दैन भन्दाखेरि मुद्दा चाहिँ त्यो एउटै मेरिटमा आउन पनि सक्दैन कहिलेकाहीँ। र कहिलेकाहीँ पहुँच भएको मान्छेहरूको मुद्दाको अनुसन्धान गर्ने तौर तरिका फरक तरिकाले गरिया भइन्छ। हेर्नुहोस्, कोही मान्छेलाई एउटा प्रकारको अनुसन्धानमा बयान गराएर ल्याए हुन्छ, अदालतमा अर्कै बयान गराइएको हुन्छ। कोही अनुसन्धानमै बयान अर्कै प्रकारको हुन्छ। प्रमाणहरू एउटा हाल्नुपर्ने, कुनलाई जोड दिनुपर्ने, कुनलाई चाहिँ लो साइलेन्टली ल्याउनु पर्ने, अब त्यसको अवस्थाहरूमा पनि फरक हुन्छ। त्यसले गर्दाखेरि के देखिन्छ भने मुद्दामा अलिकति बढी पहुँचवालाहरूले त्यसलाई दुरुपयोग गर्ने प्रयास गरेको देखिन्छ। तर यसमा सचेत हुनुपर्ने निकाय को को हुन्छन् भन्दा जो अनुसन्धान गर्न बसेका हुन्छन्, जो अभियोजन गर्न बसेका हुन्छन्। कोर्ट त एम्पायर हो, कोर्ट त एउटा के हो भन्दाखेरि ल्याएका कागजातहरूलाई उसले हेर्ने र त्यो कानुनको कसीमा व्याख्या गर्ने काम मात्रै अदालतले गर्छ। तर कानुन बमोजिम हो या होइन भन्ने सुरु त ल्याउने अवस्था त कसले गर्छ भन्दा अभियोजनले गर्छ। त्यसकारण ती ठाउँहरूमा पनि ती ठाउँका ती निकायहरू पनि प्रभावित हुनु भएन र अदालत पनि प्रभावित हुनु भएन। त्यो प्रभावित भएन भने सबैलाई समान न्याय, हामी जुन संविधानको धारा 20 को हामी पटक पटक चाहिँ व्याख्या गर्छौँ कि न्यायको हक सबैलाई हुनेछ भन्ने, त्यो अनुसार जान्छ। होइन, त्यस्तो खालको अवस्था भएन भने त्यो हुँदैन। त्यस्तो खालको अवस्था भएन भने के हुन्छ भनेदेखि गरिबको लागि एउटा प्रकारको चाहिँ प्रोसिड्योर, बोल चाहिँ भनसुन नहुने मानिसहरूका लागि एउटा प्रकारको, धनी पहुँचवालाहरूका लागि एउटा प्रकारको भइरहन्छ। अहिले पनि कतिपय अवस्थामा त्यस्तो मुद्दाहरूमा देखिन्छ।
भने पछाडि फौजदारी कुरा, कानुनको फौजदारी कार्यविधिको कुरा गर्दाखेरि सुरुवातको चरणमा जसले अनुसन्धान अभियोजन गर्ने हो त्यो पक्षले तथ्यमा रहेर अनुसन्धान अध्ययन र अभियोजन गर्यो भने अनि न्याय प्राप्त हुन्छ भन्ने कुरा आयो।
तथ्य र प्रमाणमा रहेर र उसको वस्तुगत अवस्थालाई पनि हेरेर ल्याउनु पर्यो।
होइन। त्यसरी ल्याइयो भने चाहिँ त्यो के हुन्छ भन्दाखेरि फ्याक्ट हुन्छ। के हो भने न्याय भनेको सत्यको खोजी हो। कहिलेकाहीँ झुटो आरोपहरू पनि मान्छेहरूलाई लागेको हुनसक्छ, कहिलेकाहीँ झुटा ब्लेमिङहरू पनि हुन सक्छन्, तर त्यसलाई झुटो कि साँचो केले छुट्याउने भन्दा त्यसलाई त प्रमाणले छुट्याउने हो। त्यो घटनासँग सम्बद्ध भएका घटना पूर्वका, घटना पछाडिका र तत्कालीन अवस्थामा प्रतिवादीले भनेको भनाइ लगायतका कुराहरूबाट छुट्याउनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ अनुसन्धान, अभियोजन र होल अदालतको प्रोसिड्योरभित्र चाहिँ के हो भने सबैलाई समान ढङ्गले लानुपर्छ भन्ने हाम्रो मान्यता हो।
कुनै कानुन प्रचलित छ, प्रचलनमा छ, त्यो कानुनले राम्रोसँग काम पनि गरिरहेको छ है, अनि त्यो कानुनलाई संशोधन गर्ने भनेर नयाँ प्रावधान राख्दाखेरि त्यो कानुन संशोधन गर्नुपर्ने हो कि होइन, त्यसले आम गरेर आम नागरिकहरूमा, मेरा नागरिकहरूमा कस्तो प्रभाव पारिरहेको छ, त्यसले सकारात्मक प्रभाव कति पारेको छ अनि त्यसले नकारात्मक प्रभाव कति पारेको छ भन्ने कुराको वस्तुगत रूपमा अध्ययन गरेर त्यस्ता कानुनहरू संशोधन गर्नुपर्ने हुन्छ कि कानुन निर्माताहरूले आफ्नो स्वेच्छाले गर्नुपर्ने हुन्छ?
यसो हेर्नुहोस्, कानुन संशोधन जहिले पनि समाजको आवश्यकता अनुसार जानु पर्यो। सिद्धान्तत कुरा के हो भने जहिले पनि कानुन कसलाई चाहिन्छ? समाजलाई चाहिन्छ र त्यो समाजमा कानुनको आवश्यकता कस्तो प्रकारको हो त्यो अनुसार कानुन ल्याउने हो। र त्यसैको लागि चाहिँ के हो भन्दा जनप्रतिनिधिहरूलाई कानुन बनाउने अधिकार किन दिएको भन्दाखेरि तपाईँको आफ्नो जनतालाई कस्तो प्रकारको कानुन चाहिएको छ, समाजमा कस्तो खालका समस्याहरू छन्, त्यो समस्या समाधान गर्नलाई कुन कानुन अहिले आवश्यक छ भन्ने कुरा तपाईँले चाहिँ त्यो अनुसारले चाहिँ ल्याउनुहोस् भनेर नै विधायिकालाई कानुन बनाउने अधिकार दिएको। विधायिकाले एउटा चाहिँ बनाइसकेको कानुन बीचबीचमा संशोधन गर्नका लागि कुनै अध्ययन हुनु पर्यो नि। ल, नेपालमा चलेको त्यो सम्बन्धित कानुनसँग चलेको 100वटा मुद्दामध्ये यतिवटा मुद्दा फेलियर भयो या यतिवटा मुद्दा चाहिँ दाबी पुगेन या यतिवटा मुद्दामा चाहिँ अप्ठ्यारो आयो भन्ने केही न केही अध्ययन अनुसन्धान त देखिनु पर्यो नि संशोधन हुनलाई। हो, यस्तो खालको अवस्थाहरू देखियो भने कानुन संशोधन नहुने होइन, हुन्छन्। जस्तो केही समय पहिला एसिड सम्बन्धी चाहिँ तेजाब आक्रमण सम्बन्धी कानुन थियो, त्यति बेला तेजाब आक्रमणको घटना एकदमै घट्यो, धेरै ठाउँमा चाहिँ जताततै घट्न थाल्यो र यो कानुन सजाय कम भयो, त्यस कारणले गर्दाखेरि यस्तो खालको घटना घट्यो, यसमा सजाय वृद्धि गरौँ भनेर तुरुन्त संशोधन भयो, कसैको विरोध भएन। सर्वत्र के भयो भन्दा संशोधन गर्ने निकाय सरकारको वाहवाही भयो होइन, संशोधन हुनुपर्छ भनेर मानिसहरूले मत राख्नुभयो। अब मैले यसमा भन्न खोजेको कुरा के हो भने कानुन संशोधन भनेको समाजको आवश्यकताले हुने कुरा हो र कुनै अध्ययन अनुसन्धानबाट यो संशोधन हुनुपर्छ भन्ने सम्बन्धित चाहिँ मुद्दाहरूको अभियोजन अनुसन्धान र यो फैसलाहरूबाट फैसला कार्यान्वयनमा कहिलेकाहीँ जटिलता आयो भने ओहो यसको सट्टा यो कानुन राख्दा पो यसले सरलता ल्याउँछ कि भन्ने त्यसको पनि एउटा अध्ययन अनुसन्धान चाहियो। केही पनि नभइकन चाहिँ संशोधन गर्ने कुनै विषय आयो भने त्यो चाहिँ विषय फेरि के हुन्छ भन्दाखेरि अब त्यो कुनै इन्टेन्सनले आयो कि भन्ने शङ्काको ठाउँमा चाहिँ पुग्ने अवस्था रहन्छ।
अहिले अलिकति बाहिर आइरहेको कुरा के छ भन्दाखेरि हाम्रो प्रचलित अहिले कानुनमा एउटा मात्रै विवाह गर्न पाइने, यदि एउटा विवाह हुँदाहुँदै कसैले दोस्रो विवाह गर्छ भने त्यो विवाह स्वतः बदर हुन्छ, बदर मात्रै होइन विवाह गर्ने मान्छे सजायको लागि भागीदार पनि हुन्छ भन्ने कानुनी व्यवस्था छ।
हजुर।
यो कानुनी व्यवस्थाको गहिरोसँग अध्ययन अनुसन्धान नगरिकनै अहिले संशोधन गर्नुपर्छ भन्ने एउटा मस्यौदा आएको छ, जहाँ चाहिँ बहुविवाह गर्नका लागि वैधानिक बाटो खोलेको भन्ने कुरा पनि छ। अब यस्तो स्थितिमा त्यो मस्यौदाले भन्न खोजेको कुरा चाहिँ के छ त? अब
यो त हेर्नुहोस्, अहिले जुन मस्यौदा छलफलमा आएको छ, अब यो कुन निकायसम्म पुगेको थियो, कहाँबाट छलफलमा आयो, मलाई त्यसको धेरै जानकारी छैन। तर जे हामी मस्यौदाका नाउँमा जे बाहिर आएको छ, तपाईँले पनि देख्नु भएको छ, मैले पनि देखाएको छु, अरूले पनि देख्नु भएको छ, यो एकदमै कुनै अध्ययन अनुसन्धान बिना गलत तरिकाबाट यो ल्याइएको छ। हेर्नुहोस्, यसको कहाँ कहाँ त्रुटि छ भने पहिलो त तपाईँ परिभाषामै त्रुटि छ। हेर्नुहोस्, परिभाषा खण्डमा पहिला के भनिन्थ्यो भने कुनै पनि पुरुषले होइन, विवाहित अवस्थामा पत्नी भएको अवस्थामा चाहिँ अर्को पत्नीसँग अरू केटीसँग विवाह गर्न पाइँदैन भनेर कानुन थियो। अहिले चाहिँ पत्नीको ठाउँमा के लेखियो भने कुनै पनि मानिसले भनेर लेखियो। महिला र पुरुष बराबर बनाउन खोजे अरे उहाँहरूको चाहिँ सम्बन्धित निकायको पनि यसो भर्सन हेर्दाखेरि त्यो भन्नुहुन्छ। तर यसको असर कहाँ पुग्छ भनेदेखि तपाईँ हाम्रो समाज के हो, हाम्रो अवस्था के हो भन्दा महिलाहरू विवाह भएर पुरुषको घरमा जाने हाम्रो सामाजिक परम्परा हो। एउटा छुट्टै सामाजिक परिवेश, सांस्कृतिक अवस्था अध्ययन र एउटा समाज एउटा परिवारमा हुर्केको महिला कुनै नयाँ ठाउँमा विवाह गरेर जाने हो भने उसको अवस्था पनि फरक हुन्छ नि। उसलाई त्यहाँ एडजस्ट भएन, मलाई त्यहाँ बस्न अनुकूल भएन भने उसले सम्बन्ध विच्छेद गरुन्जेल पर्खिनु पर्ने भन्ने खालको जुन परिभाषादेखि गलत इन्टेन्सनले ल्याउन खोजिया छ त्यो नै गलत छ। किनभने त्यो कन्डिसनमा विवाहित भएर गएको महिला र पुरुषको अवस्था समान हुनै सक्दैन, किनभने ऊ त पुरुषको घरमा गएको हुन्छ नि महिला विवाहित पश्चात, होइन। कतिपय हामी यतै काठमाडौँतिरै भेट भएर बिहे गरेर दुईजना सँगै बसेका केही केही होला नि, तर होल समाज त त्यो प्रकृतिबाट त गुज्रेको छैन हाम्रो समाज। त्यसले गर्दाखेरि पहिला जस्तो के थियो भन्दाखेरि यदि विवाहित भएर गएको महिलाले अर्को पुरुषसँग विवाह गर्यो भने स्वतः सम्बन्ध विच्छेद हुन्थ्यो, यो होल कानुनको झन्झट पनि थिएन। अब अभ्यास के छ, विवाह कसरी हुन्छ भन्दा विवाह विभिन्न प्रकारले हुन्छ। हेर्नुहोस्, 10 रुपियाँको तपाईँ चाहिँ एउटा एक चिम्टी सिन्दुर र 10 रुपियाँको पोते लगाइदियो भने विवाह हुन्छ। तर डिभोर्स त तपाईँ त थुप्रो कानुनी प्रक्रिया पुरा गर्नुपर्छ नि छुट्टिनका लागि। त विवाह गर्नलाई सजिलो छ, सामाजिक परम्परा अनुसार पनि गर्न पाइयो, कल्चरल म्यारेजहरू पनि गर्न पाइयो। हामीले चाहिँ विभिन्न हिसाबले चाहिँ एक अर्काको पति र पत्नीले स्वीकारोक्ति 20 वर्ष पुगेका केटा र केटीले आफूलाई श्रीमान श्रीमती घोषित गरे भने पनि विवाह भयो, दर्ता गरेर पनि गर्न पाइयो, अदालतमा जाँदा पनि गर्न पाइयो। त्यो त धेरै छ नि विवाह गर्ने सरल तरिका छ, दुईजनाको मन मिलाओस्। तर डिभोर्स गर्नलाई तपाईँको दुईजनाको मन मिल्यो भने त कोर्टले पनि सजिलै गर्छ, मिलेन भने कति लामो यसको प्रोसिड्योर छ हेर्नुहोस्, मेलमिलाप गराउनु पर्ने 1 वर्ष कुर्नु। अब यो सबै झन्झटिलो कानुन छ, देवानी कानुन। त्यो कानुनलाई विचार नगरिकन महिलाको सामाजिक, सांस्कृतिक, आर्थिक र उसको एउटा पारिवारिक अवस्था र विवाह पश्चात र विवाह पूर्वको अवस्थाको कुनै अध्ययन नगरिकन दुइटैलाई समान बनाउने भनेर जुन प्रकृतिले अहिले परिभाषामै तपाईँको के छ भने गलत तरिकाको चाहिँ इन्टेन्सन लिएर कानुनको संशोधन गर्न खोजिया। संशोधन भनेको के हो भन्दा संशोधन भनेको एकाध कुराहरू संशोधन हो। तर यो बहुविवाह सम्बन्धी कानुन जुन अहिले छलफलमा ल्याइँदैछ यो चाहिँ के हो भने तपाईँ परिभाषादेखि नै संशोधन गर्न खोजिएको छ र यो सिधा सिधी तपाईँको संविधानको धारा 38 महिलाको हक जहाँ छ त्यो हक चाहिँ सँग पनि यो के छ भने बाजिने अवस्था छ, परिभाषा हेर्दै बाजिने अवस्था छ। त्यसले गर्दाखेरि एउटा त्यहाँ त्रुटि छ। अब तपाईँको दण्ड सजायको कुरा र श्रीमती स्वीकार गर्ने कुरा जुन अर्को चाहिँ दफा 5 को कुरा छ, यसमा 175 संशोधन हुन लागेको मुलुकी अपराध संहिताको दफा 175 को उपदफा 5 मा त झन् तपाईँ हेर्नुहोस् कति गम्भीर कुरा छ कि कुनै महिला गर्भवती भएर अवस्था रह्यो भने त्यो चाहिँ तपाईँको के भन्दाखेरि स्वतः चाहिँ के हुने भन्दाखेरि श्रीमती हुने भनेको छ। हेर्नुहोस्, बहुविवाहलाई लिगलाइज, तपाईँको विवाह भनेको जहिले पनि एउटा कुरा के बुझ्नुपर्छ भने सन्तान उत्पादनसँगै यसको सम्बन्ध हुन्छ, विवाहको सम्बन्ध। हामीले हाम्रो देशमा मात्रै होइन, संसारभरि जहिलेदेखि मानव जातिको विकास भयो, मानिसहरूको विकास भयो, जहिलेदेखि हामी समाज र पारिवारिक संरचना र व्यवस्थामा बस्न थाल्यौँ त्यो बेलादेखिको समाज विकासको अध्ययन गर्दाखेरि विवाहको सम्बन्ध भनेको सन्तान उत्पादनसँग हुन्छ। हेर्नुहोस्, अब यहाँ पनि के हो भने तपाईँ महिला गर्भवती भएको अवस्था भयो भने स्वतः विवाह हुने भनेपछि अब के हुन्छ? अब अहिलेसम्मको बहुविवाहमा जुन प्रकृतिले अहिलेसम्मको घटनाहरू देखिएको छ, तपाईँ चाहिँ अब एउटा जिल्लामा जानुहोस्, एउटा श्रीमतीसँग विवाह गर्नुहोस्, अर्को गाउँपालिकामा अर्को ठाउँमा जानुहोस्, अर्को केटीसँग चाहिँ झुकाएर मेरो विवाह भएको छैन भनेर चाहिँ गर्भवती बनायो भने फेरि उसँग अर्को विवाह, अर्को विवाह, अर्को विवाह। यो त कसो भन्दाखेरि एउटा चाहिँ विवाहमा कुनै सीमितता भएन, जतिवटा पनि विवाह गर्न पाउने खालको चाहिँ गर्भवती भयो भने पाउने भनेपछि यो के भयो भने झन् महिलालाई चाहिँ के भयो भने झन् पीडित र झन् हिंसा बनाउने खालको, पुरुषको हकमा सम्बन्ध विच्छेद गर्नुपर्ने भनेर छ अर्को विवाह गर्नलाई, होइन, महिलाको हकमा गर्भवती भएपछि उसलाई विवाह कायम गरिदिनु पर्ने भन्ने। हेर्नु कस्तो कस्तो अवैज्ञानिक, कस्तो चाहिँ एउटा चाहिँ कुनै एउटा घटना कुनै एउटा मान्छेको जीवनसँग मात्र जोडेर कानुन ल्याएको जस्तो प्रकारले। यसले झन् के हुन्छ भन्दा सुरुमा विवाह भएर बसेको श्रीमतीहरू पनि झन् पीडित हुने अवस्था हुन्छ, किनभने जेठी मन नपर्दाखेरि माइली साइली कान्छी ल्याउने पहिल्यैदेखिको हाम्रो चाहिँ एउटा समाजमा यो थियो र यसले समाजलाई झन् पिछडापन, झन् पछौटेपनमा चाहिँ धकल्न खोजिएको अवस्था देखिन्छ। र यो एउटा अब यो शब्द कति उपयुक्त हुन्छ, अब एकदम हामी के भने हामी समाज सभ्य सुसंस्कृत समाजमा चाहिँ एउटा परिकल्पना गर्न पनि सकिँदैन। हेर्नुहोस्, बहुविवाह या बहुपत्नी प्रथा या धेरैवटा चाहिँ श्रीमती राख्ने कुरा भनेको त्यो एउटा सुसंस्कृत समाजको चाहिँ प्रतीक या त्यसको चाहिँ इक्जाम्पल पनि होइन त्यो। त्यसले गर्दाखेरि यो चाहिँ एकदमै गलत तरिकाले नै ल्याउन खोजिएको छ र यो यसको असरहरू झन् गलत ढङ्गले चाहिँ भोलि मानिसका जीवनहरूमा यसको चाहिँ ठुलो नकारात्मक प्रभाव पर्ने अवस्था देखिन्छ।
बहुविवाहलाई निषेध गर्दा गर्दै पनि त अहिले अदालतमा कैयौँ मुद्दाहरू त आएकै छन्, हामीले कैयौँ देख्छौँ होइन?
हो, आएका छन्, तर हजुर के सोध्दै हुनु?
जस्तो यसमा मैले भन्न खोजेको कुरो के छ त भन्दाखेरि अब सम्बन्ध विच्छेद गर्ने जटिलता छ एउटा कानुनी रूपमा।
हजुर
मान्छेलाई चाहिँ के हुन्छ भन्दाखेरि कुनै कारण आधार चाहियो कानुनले दिएको, त्यो आधार भएन ऊ सम्बन्ध विच्छेद नहुने भयो।
चाहियो नहुने भयो।
अब सम्बन्ध विच्छेद गर्ने उपयुक्त आधार के हुनुभयो मान्छेलाई भन्दाखेरि त्यो घरमा भएको श्रीमतीसँग उसको सम्बन्ध गडबड भयो भने उसले थर स्त्रीसँग चाहिँ सम्बन्ध स्थापित गरेर गर्भवती बनायो भने त ऊ स्वतः विवाह गर्ने भयो भन्दाखेरि यो व्यवस्था त कुनै पनि दृष्टिकोणबाट राम्रो देखिएन नि, होइन?
हो, सुन्नु, यो पहिलाको कानुनमा के थियो भने विवाह स्वत बदर भनेको दोस्रो विवाह दोस्रो गर्यो भने त्यो विवाह कायमै हुँदैन, त्यसलाई दर्ता गरिदिँदैन स्थानीय निकायले, अदालतले दर्ता गर्दैन, काहीँ दर्ता हुँदैन। विवाहको दर्तासँग के सम्बन्ध हुन्छ भन्दा विवाह दर्तासँग तपाईँको सम्पत्तिको पनि सम्बन्ध हुन्छ। हेर्नुहोस्, यो त्यति सरल कुरा छैन क्या। सन्तान उत्पादनको सम्बन्ध हुन्छ विवाहसँग, सम्पत्तिको सम्बन्ध हुन्छ। अब यी सम्बन्धहरू के हुन्छन् भन्दाखेरि तपाईँको यी सबै विषयहरू चाहिँ के हुन्छ भन्दा अहिले स्वत विवाह बदर क्या, विवाह नै हुँदैन नि त अहिले त, होइन, अहिलेको हाम्रो कानुनले। त्यसले गर्दाखेरि अलिकति कन्ट्रोल भएको छ। अहिले बहुविवाह गर्ने कुरा मान्छेले प्राय सोच्दैन। हेर्नुहोस्, सोच्यो भने पनि कस्तो कन्डिसनमा अर्को विवाह सोध्छ क्या, बहुविवाह सोध्दैन। नेक्स्ट म्यारेज मान्छेले सोध्छ, अर्को विवाह सोध्छ। भनेको के भने पहिलाको श्रीमतीसँग यदि कुरा मिलेन भने सम्बन्ध विच्छेद हुन्छ सौहार्दपूर्ण वातावरणमा। सम्बन्ध विच्छेदको आधारहरू त पुग्नु पर्यो नि त। अर्को बाहिर केटी राखेर केटी मन पराएर घरकीलाई टर्चर दिएर लखेट्न त पाइएन नि त। उसले पनि चाहनु पर्यो नि त सम्बन्ध विच्छेद। उसको इन्टेन्सन खराब चाहिँ पतिको देखिरहेको हुन्छ, होइन, बाहिर अर्को केटीसँग घुम्या छ, बस्या छ, हिँड्या छ, अनि त्यस पछाडि चाहिँ घरमा आउँछ, टर्चर गर्छ, झगडा गर्छ, उसलाई चाहिँ पीडा दिइरहेको हुन्छ। अनि त्यस्तो कन्डिसनमा उसलाई चाहिँ डिभोर्स गरिदिएर सर्लक्क बाटो खोलिदिनु भन्ने उसको चाहना भनेको त त्यो पनि महिला हिंसाको एउटा रूप हो नि। अर्को कानुन त उसले भाइलेन्स गरिरहेछ नि त, घरेलु हिंसा, होइन। त्यसले गर्दाखेरि के हो भनेदेखि विवाह स्वत बदर भन्ने जुन अहिले कानुन थियो, यही कानुनको कारणले गर्दाखेरि बहुविवाह गर्ने प्रचलन कम भएको थियो, यसमा कन्ट्रोल आएको थियो, नियन्त्रण भएको थियो। तपाईँले भने जस्तो पूर्ण निराकरण अहिलेको कानुन हुँदा पनि भएको छैन। अहिले पनि बहुविवाहका मुद्दाहरू चल्छन् नि, होइन, अहिले पनि चलेका छन्, तर नियन्त्रणका लागि अहिलेको कानुनले काम गरिरहेको अवस्था थियो। अब अहिले यो जुन अहिले फुकाउन खोजिँदैछ, होइन, अहिले जसरी विवाह जतिवटा गरे पनि गर्भवती बनायो भने चाहिँ विवाह हुन्छ भन्ने खालको जुन ल्याउन खोजिएको छ, यो ल्याइयो भने चाहिँ के हुन्छ भने अब पुरानो बन्देजमा मान्छे बस्दैन। पहिला बच्चा जन्माउँछ अनि त्यसपछि सार्वजनिक गर्छ आफ्नो सम्बन्धलाई। हेर्नुहोस्, लुकीछिपी सम्बन्ध राख्छ, बच्चा जन्माउँछ अनि सार्वजनिक गर्छ। कस्तो खालको चाहिँ एउटा सजिलो भनौँ न, सजिलो भनौँ कसलाई भन्दाखेरि गलत इन्टेन्सन भएको बहुविवाह गर्ने सोच भएका मानिसहरूलाई सजिलो गरी चाहिँ त्यो चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्ने तरिकाले कानुन ल्याउन खोजिएको देखिन्छ। त्यसले गर्दाखेरि यो गलत छ। एउटा सभ्य सुसंस्कृत समाजका लागि पनि यो गलत छ, हाम्रो संविधानको मर्म भावनाको पनि विपरीत छ।
त्यस पछाडि चाहिँ यो जुन खालको चाहिँ सम्पत्तिसँगको सम्बन्ध, सांस्कृतिक सम्बन्धहरू छन्, परिवारको संरचनाको, यो पारिवारिक संरचनाको पनि यो विपक्षमा छ। त्यसले गर्दाखेरि यो गलत नै देखिन्छ। यसको चाहिँ अहिले जे छ यो कानुन नै बहुविवाहको सन्दर्भमा ठिक छ, यसले काम गरिरहेको छ, कन्ट्रोल भइरहेछ बहुविवाहहरू होइन। त्यसले गर्दाखेरि यो चाहिँ ठिक छ। यसलाई चाहिँ देवानी कानुनको जटिलता हो भने देवानी कानुनमै अनुसन्धान गरेर चाहिँ त्यसलाई सम्बन्ध विच्छेदका आधारहरूलाई अलि फराकिलो बनाउने भए त्यो कानुन संशोधन गर्नु पर्यो नि होइन। मुलुकी देवानी संहिताको 94, 96, 95 का व्यवस्थाहरू संशोधन गर्नु पर्यो। अब यतातिर चाहिँ उताको अवस्था, उताको कानुन देवानी कानुन देखाएर फौजदारी कानुन चाहिँ यस्तो गम्भीर प्रकृतिको चाहिँ विषयहरू विधायिकामा नलगिकन संशोधन गर्ने कुरा आफैमा एउटा गलत छ र यो चाहिँ गम्भीरै देखिन्छ।
यो मस्यौदाका सकारात्मक पक्षहरू केही छन्?
यसको मैले सकारात्मक पक्ष खास केही देखेको छैन हेर्नुहोस् होइन। यो चाहिँ कुनै अध्ययन अनुसन्धान भएर पनि यो आएको छैन, एउटा सभ्य सुसंस्कृत समाजका लागि उपयुक्त पनि छैन। यसले समाज, हाम्रो नेपाली समाजलाई यसले अगाडि बढाउने भन्दा यसले पछाडि धकेल्ने कुरामा फेरि परम्परागत हिसाबले चाहिँ 3टा 4वटा 5वटा 6वटा श्रीमती राख्ने ठाउँमा चाहिँ समाजलाई पुर्याउने खालको अवस्था हुन्छ र योबाट धेरै चाहिँ पीडित र प्रताडित चाहिँ महिलाहरू नै हुनुहुन्छ यो कुरा आयो भने। त्यसले गर्दाखेरि यसको मैले सकारात्मक पक्ष खासै देखेको छैन।
यसको यो मस्यौदाको विरोध चाहिँ धेरै भइरहेको देखिन्छ कि है, धेरै विरोध भइरहेको देखिन्छ।
हो।
अब यो प्रकारको मस्यौदा ल्याउनका लागि जसले मस्यौदा गर्नुभएको छ के बाध्यात्मक अवस्था आइपर्यो र यो मस्यौदा आयो होला त? अब
अब यो त जसले ल्याउन खोज्नु भएको छ उहाँहरूलाई नै थाहा होला यसको बढी एन्सर होइन। अब हामीले अर्काले ल्याउन खोजेको कानुनको कसरी एन्सर दिने, तर मैले यसको समाजमा पर्ने असर र यो गलत छ भन्ने कुरा त मैले अघि पनि भनि नै सकेँ होइन। मैले बुझेसम्म मलाई लागेको कुरा न भने मैले भन्ने हो। मलाई चाहिँ के लाग्छ भने यसमा अहिले हाम्रोमा के देखिन्छ भने धेरै कानुनहरू संशोधन भएको छ, त्यो समाजको वैज्ञानिक आवश्यकताले, अदालतको अभ्यासबाट चाहिँ अभ्यासमा चाहिँ जटिलता आएको कारणले या यसको चाहिँ साइन्टिफिक रिजनहरू नभएको कारणले संशोधन गर्ने भन्दा पनि केही मानिसहरूको हिडन इन्ट्रेस्टमा जो कानुन निर्माण गर्ने संशोधन गर्ने ठाउँमा हुनुहुन्छ, अब निर्माण गर्ने ठाउँकाहरूले निर्माणमै हिडन इन्ट्रेस्ट राखेर अस्ति भर्खर निजामती चाहिँ विधेयकमा हामीले देखिहालियो, छलफल एक तरिकाले भयो, चाहिँ प्रस्ताव एक तरिकाले गयो होइन, सदनमै पासै भयो होइन, तलबाट त तल्लो सदनबाट।
पासै भयो।
त्यो भएले गर्दाखेरि अब तपाईँको अहिले पनि जो जो संशोधन गर्न लाग्नु भएको छ यो संशोधन कार्यमा त होल जनता त सहभागी छैन, तपाईँ हामी सहभागी छैनौँ। अब संशोधन गर्न लाग्नुभएका जिम्मेवार निकायमा बस्नुभएका संशोधन गर्ने मुख्य भूमिका हुनुभएको व्यक्तिहरूमा केही समस्या होला सायद, त्यही भएर अनुकूलताका लागि ल्याउनु भयो होला या त्यस्तै उहाँहरूको कुनै इन्ट्रेस्ट होला, त्यसले गर्दा यो प्रकारको छलफल चलाइरहनु भएको छ।
यसो छ, हाम्रा विधायकहरूले कसरी कानुन पारित गर्नुपर्छ भन्ने त अब हामीले सामान्य केही महिना अगाडिको देखिहाल्यौँ।
देखियो।
तर यो जनमानसमा, सञ्चार माध्यमहरूमा, पत्र पत्रिकाहरूमा एकदम व्यापक रूपमा विरोध भइरहँदाखेरि पनि विधायकहरू चाहिँ यसमा खासै बोलिरहेको देखिन नि त।
अब उहाँहरू किन बोल्नु भएको छैन त्यो उहाँहरूको विषय हो होइन। तर अब हामीलाई जे हामीले पढ्यौँ देख्यौँ हामीलाई त्यो ठिक लागेन, हामी बोलिरहेछौँ होइन। किनभने हामीले तुलनात्मक रूपमा हेरौँ न, हाम्रो लगभग तपाईँको एक दशक दुई दशकको मात्रै नेपाली समाजलाई हेर्दाखेरि पनि के देखिन्छ भने पहिला र अहिलेमा दोस्रो विवाह स्वत बदर हुने भएको कारणले नै के छ भन्दा बरु विवाह पूर्व नै मानिसहरू सचेत हुने, विवाह गर्नुभन्दा अगाडि नै सावधान हुने, विवाह गर्ने जस्तो गम्भीर विषयमा निर्णय लिनु पूर्व सचेत हुने र निर्णय लिइसकेपछि त्यसैमा चाहिँ के भन्दाखेरि आफूलाई अभ्यस्त बनाउने, त्यसको विकल्प नसोच्ने खालको चाहिँ जुन भएको छ त्यो नै हाम्रो एउटा चाहिँ के हो भन्दा समाजको सकारात्मक पक्ष हो होइन। त्यसले गर्दाखेरि अब जुन तरिकाले अब दुईटा तिनवटा जतिवटा पनि क्या, अब यो कानुनले त यतिवटा भन्ने पनि नियन्त्रण भएन। यो त मैले भनेन अघि, अब शब्द नराम्रो लाग्ला, हामी चाहिँ एउटा पशु जस्तो खालको समाज, एउटा त्यो प्रकारको चाहिँ सोसाइटी बनाउन खोजेको जस्तो देखिन्छ क्या। तपाईँले जतिवटा महिलालाई गर्भवती बनाए पनि विवाह गर्न पाउने त्यस्तो पनि काहीँ हुन्छ? त्यो पनि कुनै कानुनको मकसद, त्यस्तो पनि कानुन बन्छ देशमा, बनाउन सकिन्छ, त्यो परिकल्पनाको विषय हो।
होइन नि त। त्यसले त झन् के हुन्छ भन्दाखेरि एक त महिलाहरूको चाहिँ अस्तित्व, उसको चाहिँ प्रजनन अधिकारलाई संविधानले एक प्रकारले परिभाषा गर्ने, अनि तपाईँ चाहिँ यो प्रकारले चाहिँ कानुन बनाउने हो भने त यो त राम्रो पक्ष भएन नि त।
यो महिलाहरू घर परिवारमा धेरै पीडामा रहे, विवाहित महिलाहरू श्रीमानबाट हुने पीडा, परिवारबाट हुने पीडा, विवाह गर्दाखेरि पनि धेरै पीडा हुने भयो। अब त्यस कारणले यो चाहिँ रोक्नुपर्छ अब यो भनेर यो दोस्रो विवाह गर्ने, बहुविवाह गर्ने कारण रोकियो है।
हो
रोकिसके पछाडि पनि रोकेको छैन भन्ने कुरा हामीले गरिसक्यौँ। त्यसपछि के भइदियो भन्नुहुन्छ भने यो विषय अघि हामीले जुन यो मस्यौदाको कुरा गर्दाखेरि यसका सकारात्मक पक्षहरू के छन् भन्ने कुरा गऱ्यौँ, देखिएन भन्ने कुरा गर्नुभयो यहाँले। अब जुन हाम्रो यो अहिले बहुविवाह कार्यलाई जुन रोक्ने, दोस्रो विवाह गरेको स्वतः बदर हुने भन्ने जुन अहिलेको प्रचलित कानुन छ, त्यो कानुनका नकारात्मक पक्षहरू के छन् त?
होइन, यसमा अहिले उहाँहरूको के छ भने जसले यो संशोधनको कुरा ल्याउनु भएको छ होइन, उहाँहरूको चाहिँ विभिन्न खालको उहाँहरूको टिप्पणी हेर्दाखेरि जो चाहिँ पछि बहुविवाहमा दोस्रो श्रीमती भएर आउनु भएको थियो उहाँको हक हनन भयो, त्यस कारणले गर्दा यो कानुन ल्याउन लागि भन्ने खालको ल्याउनु भएको उहाँहरूको कुरा छ होइन। अब यो कुरा के हो भने विवाहको बारेमा महिलाहरू पनि सचेत हुनुपर्छ, पुरुष पनि सचेत हुनुपर्छ। जो विवाह गर्नका लागि योग्य व्यक्ति हो उहाँहरू सचेत हुनुपर्छ क्या। बरु सचेतनाका कार्यक्रम, सचेत गराउने कुरा ल्याउनु राम्रो नि होइन। तपाईँ चाहिँ देख्न पाएको छैन, अब बाटोमा राम्री देख्ने बित्तिकै ल्याउने, घरमा काम गर्ने मान्छे राम्री हुने बित्तिकै उसलाई श्रीमती बनाएर राख्ने, त्यही हो नि त समाजमा शक्तिवाला पहुँचवाला मान्छेहरूले होइन। मैले पाल्न सक्छु भने मैले 10वटा ल्याए पनि ल्याउँ भन्ने भनेको त्यो पुरुषत्व या त्यो प्रकारको अहमता, त्यो प्रकारको पितृसत्तात्मक सोचबाट हाम्रो समाज हुर्केको हो नि त। अब यसको कन्ट्रोलको मेकानिजम समस्या कहाँ देखियो भन्दाखेरि महिलाहरू बढी पीडित केमा हुने अवस्था देखियो भन्दाखेरि घरमा विवाह पश्चातको चाहिँ उसको बढी पीडा देखियो, विवाह पूर्व उसको चाहिँ जुन अवस्था हुन्थ्यो त्यहाँ पीडाहरू कम देखियो, त्यहाँ हिंसा कम देखियो। जब आफ्टर म्यारिज चाहिँ हिंसाका घटनाहरू बढी देखिएपछि आफ्टर म्यारिजमै प्रब्लम रहेछ भनेरै कानुन बनेको हो नि त बहुविवाह सम्बन्धी कानुन होइन। त्यो बहुविवाह सम्बन्धी कानुन बनेको पनि कति भएको छ, एक दशक पनि यसले बिताउन पाएको छैन। फेरि हामी पुरानै कानुन बिउत्याउने तरिकाले यसलाई चाहिँ अझ त्योभन्दा पनि प्रतिगामी बनाउने तरिकाले चाहिँ हामी लान्छौँ भने यसले चाहिँ के कुराको इङ्गित गर्छ भन्दा फेरि पनि हामी समाज चाहिँ अगाडि बढाउने, समाज चाहिँ एउटा विकसित बनाउने, समाजमा चाहिँ वैज्ञानिकता खोज्ने, महिला र पुरुषको सहअस्तित्वमा लाने भन्दा पनि फेरि हामी नकारात्मक कुरातर्फ लान खोजिरहेछौँ। अब अहिले पहिला विवाह भएको मान्छेसँग विवाह गर्दाखेरि पहिला पहिला अंश बराबरी भाग लाग्थ्यो होइन, पुराना अंश मुद्दाहरू हेर्दा हामी त्यो देखिन्थ्यो। अब अहिले के हुन्छ, नयाँ चाहिँ विवाहित श्रीमती छ भने पनि उसको अंश भागको कुरा गर्न सक्दैन अदालतले, त्यसमा बोल्न सक्दैन। त्यसले गर्दा के हुन्छ भने बिहे गर्नु पूर्व नै बहुविवाह गर्ने या विवाहित पुरुषसँग बिहे गर्ने कुरा छ भने महिलाहरू पनि सचेत हुनु पर्यो नि होइन, कि म चाहिँ यस्तो मान्छेसँग विवाह गर्दिनँ, बहुविवाह रहेछ, पहिला विवाहित रहेछ भन्ने कुरामा सचेत हुनु पर्यो। त्यस कारणले गर्दा बरु सचेतनाको कार्यक्रमहरू गर्ने हो, झुक्कानमा पारेर ठगेर मेरो यति सम्पत्ति छ तैँले यति पाउँछेस् आइज भनेर ल्याउने यो खालको जुन खालको पहिलाको प्रचलन थियो, परम्परा थियो, त्यो गलत भयो भनेर यो कानुन आएको हो। त्यसले गर्दाखेरि अहिले जे कानुन छ यो ठिक छ, यसलाई अहिले तुरुन्तै संशोधन गर्ने आवश्यकता छैन, बरु यसमा अझ कडाइपनाहरू गर्नुपर्ने छ। सजायको सन्दर्भमा जस्तो 1 देखि 5 वर्ष मात्रै भने, ए म अब बिहे गर्छु, म 1 वर्ष बरु जेल बस्छु, तर म त्यसलाई चाहिँ त्यो मेरो चाहिँ नयाँ बिहे गरे श्रीमतीलाई ल्याउँछु ल्याउँछु भन्ने अहमता यसले वृद्धि गर्छ नयाँ कानुन आयो भने। होइन, 1 वर्ष जेल बस चाहे 5 वर्ष जेल बस, तर बसे पनि तिम्रो नयाँ बिहे हुँदैन है भन्ने भएपछि के हुन्छ भने त्यो क्रियाप्रति मान्छे लाग्दै लाग्दैन नि, बिहे नै हुँदैन मेरो भन्नेमा जान्छ नि। त्यसले गर्दाखेरि अहिलेको कानुन ठिकै छ होइन। अब जुन तरिकाले चाहिँ यो लागेर चाहिँ ल्याउन खोजिएको छ यो गलतै देखिन्छ। जताबाट हेर्दा पनि, जुन कोणबाट विश्लेषण गर्दा पनि, व्यावहारिक कोणबाट, सामाजिक कोणबाट, चाहे कानुनकै दृष्टिबाट हेर्दाखेरि पनि या वादी प्रतिवादी दुइटैको अवस्थाबाट हामी मुद्दामा पनि कतिपय अभ्यास गरेको ठाउँमा हेर्दाखेरि पनि यो गलतै देखिन्छ।
हामीले कैयौँ अभ्यास पनि गर्छौँ है, यहाँले पनि त्यो गर्नु भएको छ।
हजुर,
यो अहिलेको कानुनबाट साँच्चै पीडित पुरुषहरू चाहिँ पीडित भएको देखिन्छ, त्यस्तो केही छ घटनाक्रम तपाईँले हेर्नुभएको?
त्यस्तो त देखिँदैन। किनभने तपाईँको के हुन्छ भने मैले अघि नै भने कि तपाईँको विवाह पछाडि महिला चाहिँ के हुन्छ भने उसको सम्पत्तिको सम्बन्धहरू, उसको सामाजिक सम्बन्धहरू, सांस्कृतिक सम्बन्धहरू, सबै सम्बन्धहरू चाहिँ के हो भने विवाहित भएको घरमा जोडिन्छ। हाम्रो त्यही हो अहिलेसम्मको, हाम्रो कानुन पनि त्यही हो, हाम्रो समाज पनि त्यही हो, हाम्रो परम्परा पनि त्यही हो। जो विवाहित भएको घरमा जोडिन्छ भने त्यो विवाहित घरमा भएको घरमा चाहिँ के हो भने उसले हिंसा हुँदा, त्यहाँ पीडा हुँदाखेरि त्यही चाहिँ समस्या समाधान गर्ने, उसलाई शक्तिशाली बनाउने कानुन ल्याउनु पर्यो नि। उसलाई नै कमजोर बनाउने खालको कानुन ल्याएर उसलाई चाहिँ सबभन्दा कमजोर बनाएर त फेरि हामी त्यही शोषण, त्यही विभेद, त्यही महिला हिंसामै हामी चाहिँ समाजलाई पुर्याउन खोजिरहेछौँ। त्यसले गर्दाखेरि जो विवाहित भएर नयाँ घरमा महिलाहरू जानुहुन्छ, हाम्रो अब संस्कृति नै त्यही छ, हाम्रो परम्परा त्यही छ, त्यो ठाउँमा चाहिँ उसलाई सबभन्दा विक, उसलाई सबभन्दा दास, उसलाई सबभन्दा कमजोर बनाएर चाहिँ कानुन भइरहँदाखेरि त हामी कसरी सभ्य समाजको परिकल्पना गर्न सक्छौँ? सक्दैनौँ। त्यसले गर्दाखेरि यसमा के हो भने हाम्रो यो कुनै पनि कानुनको या समाजको विकासको मकसद के हुनुपर्छ भने महिला र पुरुषको सहअस्तित्वमा आधारित समाज हामीले खोजेको हो। कानुनहरू त्यही बन्नु पर्यो। समानताको हक भनेर संविधानले दिएको पनि त्यही हो। मान्छेलाई जाति, लिङ्ग, धर्म, भाषा, संस्कृति कुनै हिसाबले विभेद नगरेर सम्मानपूर्वक बाँच्न दिनु भन्ने नै हो। त्यसले गर्दाखेरि सम्मानपूर्वक बाँच्नका लागि, सम्मानपूर्वक बनाउनका लागि त समान प्रकृतिको कानुनहरू ल्याउनु पर्यो। र असमान वर्ग छ भने असमान अवस्थामा हुर्केको कुनै चाहिँ अब महिलाहरू असमानताबाट चाहिँ गुज्रेको अवस्था छ भने उनीहरूलाई शक्तिशाली बनाउने कानुन ल्याउनु पर्यो। तब न के हुन्छ भन्दा सन्तुलन हुन्छ क्या, त्यो हो।
अहिले दोस्रो विवाह गर्यो भने कम्तीमा पनि 1 वर्षदेखि 5 वर्ष कैद हुने र जेलबाट छुट्दाखेरि पनि त्यो श्रीमतीलाई चाहिँ उसले भित्राउन नपाउने, त्यही हो नि त कानुन।
हजुर, 5 वर्ष हो, दोस्रो नपाउने, फेरि गएर बस्यो भने फेरि सजाय हुन्छ भने त्यही केटीसँग ऊ फेरि गएर बस्यो भने फेरि चाहिँ के हुन्छ भने उसलाई चाहिँ फेरि चाहिँ बहुविवाह लाग्छ। हेर्नुहोस्, अहिले त अभ्यास छ, यद्यपि एकपल्ट सजाय पाएपछि बसेको त मुद्दा हतपत अदालतमा आउँदैनन्, तर बस्न फेरि पनि पाइँदैन होइन, कानुन कठोर छ।
कानुन कठोर छ यो विषयमा। यो सजायको कुरा गर्दाखेरि यहाँले भन्नुभयो यो सजायमा अलिकति बढाउनु पर्ने देखिन्छ, के छ सजायमा तपाईँको यसमा?
अब यसो छ हेर्नुहोस्, अब के हुन्छ भने सजाय गर्नुको मकसद तपाईँको कुनै पनि मुद्दामा सजाय गर्नुको उद्देश्य दुईटा हुन्छ। एउटा स्वयं प्रतिवादीलाई सुधार गर्ने हुन्छ, अर्को त्यसले समाजमा सन्देश प्रवाहको कुरा हुन्छ। अब तपाईँको 2 दिन, 5 दिन, 10 दिनकै सजायले पनि मान्छे सुध्रियो भने त्यसलाई बढी दण्ड दिनुपर्छ भन्ने मान्यता म राख्दिनँ। हेर्नुहोस्, तपाईँ कुनै मान्छे सम्झाउँदा बुझाउँदाखेरि नै ऊ मान्ने प्रकारको छ भने उसलाई थुन्नै पर्छ भन्ने कुरा होइन नि। त्यसले गर्दाखेरि बढी र कठोर सजायबाट मान्छे डराउने त हो, हेर्नुहोस् होइन। अब तर के हुन्छ भने सजायको कठोरताको चाहिँ एउटा सीमा या त्यो बन्धनभित्र राखेर मात्रै मान्छे सुधार हुन्छ भन्ने कुरा पनि होइन। मैले अघि नै भने एउटा चाहिँ स्वयं प्रतिवादी सुधार र तपाईँ प्रतिवादी सुधार सँगसँगै के हुन्छ भने त्यसले समाजमा सन्देश पनि दिइरहेको हुन्छ, एहे फलानुलाई त बहुविवाह गरेको थुनेछ लगेर, गर्न नहुने रहेछ नि मैले भनेर अर्को पिपुल, अर्को नागरिक, अर्को मान्छे सचेत भइरहेको हुन्छ नि। त्यो हो नि त सजायको उद्देश्य भनेको। त्यसले गर्दाखेरि सजायको कठोरता या यसलाई धेरै जटिलता बनाउनु पर्छ भन्ने मेरो मान्यता होइन। मान्छे सुधार गर्ने चाहिँ प्रकृतिले त्यो प्रकारको काउन्सिलिङ पनि यस्ता मुद्दाहरूमा सँगसँगै जरुरी छ। जहाँ चाहिँ तपाईँ पक्राउ गर्ने सुरु अनुसन्धान गर्दादेखि कोर्टले पनि फैसलाहरूमा त्यो प्रकारको भाषाहरू बोलिदियोस्, त्यो प्रकारले चाहिँ सुधारको लागि आह्वान गरोस् होइन, आइन्दा यस्तो नगर्नुहोस् भन्ने नै उसलाई सचेत गराउने कुरा भएको कारणले गर्दाखेरि अब अहिले चाहिँ के नयाँ कानुन आयो भने चाहिँ के हुन्छ भने म 1 वर्ष बस्छु, मलाई 1 वर्ष जेल हुने त हो नि, तर म फलानु केटीसँग चाहिँ विवाह गर्छु भन्ने त्यो प्रकारको चाहिँ सोचमा जान सक्छ। मैले 1 वर्ष जेल बसे पनि, 2 वर्ष बसे पनि, अब 5 वर्षसम्म भनेपछि त जति पनि हुन सक्ने हो नि, बसे पनि मेरो बिहे हुँदैन त म किन यो काममा लागिरहनु भनेर लाग्दैन नि। ऊ त्यो विवाह गर्ने क्रिया उसले सोच्दै सोच्दैन कि मैले त्यो क्राइम भनेको चाहिँ तपाईँ पहिला माइन्डले गर्छ अनि न एक्सनमा मान्छे आउँछ होइन। त्यही हो नि फौजदारी कानुनको सिद्धान्त। कहिलेकाहीँ एक्सन मात्रै हुँदा हामी क्राइम पनि हुँदैन, माइन्डले ऊ प्रिपेयर भएर गऱ्यो भने मात्रै त्यो फुल क्राइम हुन्छ भन्ने बहस व्याख्या पनि गरिरहेको हुन्छौँ कोर्टमा होइन। त्यसले गर्दाखेरि एक्सिडेन्टली कुनै दुर्घटनावश कुनै परिस्थितिले मान्छे हुने र इन्टेन्सनली हुने कुरा त फरक हुन्छ। त्यसैले यस्तो प्रकारको कानुनले चाहिँ जेनरलाइज गरिदिएर मान्छे झन् के भन्दाखेरि त्यसैमा चाहिँ तल्लीन हुने, एक वर्ष जेल बस्नलाई समय छुट्याउने तर विवाह गरिरहने यो प्रचलनमा जानु पनि एउटा दुःखद र नकारात्मक नै पाटो हो।
यो मस्यौदा आइसकेपछि मैले केही पुरुषहरूसँग कुराकानी गरेको थिएँ कि उहाँहरूको तर्क के थियो भन्दाखेरि उहाँहरूले बुझेर हो नबुझे, उहाँहरू अलिकति यो कानुन आउँछ भन्ने बेलामा उहाँहरू अलिक खुसी देखिया जस्तो देखिन्छ कि।
हजुर। हो, त्यो खुसी भनेको चाहिँ तपाईँ के हो भने यसले अपराधको क्रियालाई वृद्धि नै गर्छ। हेर्नुहोस्, यो कानुन आयो भने बहुविवाहका घटनाहरू वृद्धि हुन्छन्, घट्दैनन्, त्यो चाहिँ देखिन्छ। किनभनेदेखि अब मैले अघि पनि भने बरु म एक वर्ष जेल बस्छु तर फलानुलाई ल्याउँछु ल्याउँछु होइन। पहिला पनि तपाईँ दोस्रो तेस्रो चौथो विवाह गर्ने कुरा त समस्या त थियो नि त। अब महिला जो श्रीमती पहिलो श्रीमती भएर बस्नु भएको हुन्थ्यो उहाँले पनि टर्चर त केही दिनुहुन्थ्यो होला, अरू छरछिमेकले दिन्थे होलान्, उहाँका माइती पक्षले दिन्थे होलान्, अरू मान्छेहरूले दिन्थे होलान्, तिमीहरूको टर्चर बरु म सहन्छु, म फलानुलाई ल्याउँछु ल्याउँछु बिहे गर्छु। अब सबैले अनुमति त दिए हुँदैनन् नि, तर गर्थे नि होइन। किन गर्थे भन्दा दण्ड सजायको डर थिएन। किन गरिन्छ दण्ड सजायको व्यवस्था भनेको त्यो कुरा मानोस् होइन, कानुनलाई मानोस् भनेर, उल्लङ्घन नहोस् भनेर नै गरिने हो। त्यसले गर्दाखेरि अब यो कानुनै पुरुषहरूको पक्षमा महिलाहरूलाई झन् पीडित, झन् हिंसा चाहिँ पार्ने हिसाबले ल्याइएको छ त अब त्यो पुरुषहरू खुसी हुने कुरा ठिकै होला नि
हाम्रो संविधानले पनि के भन्यो भन्दाखेरि सर्वोच्च अदालतबाट भएका फैसलाहरू, सर्वोच्च अदालतले गरेका व्याख्याहरू, त्यसले गरेका प्रतिपादनहरू कानुन सरह लागू हुन्छन् भनेर भन्यो है।
भन्यो छ।
यो कानुन 75 साल भदौ 1 गतेदेखि लागू भयो। यो कानुन आइसकेपछि कैयौँ व्याख्याहरू भए।
भए।
केही समय अगाडि मात्रै विरोधपूर्ण इजलासले यसको बारेमा व्याख्या पनि गरेको छ है, यो गर्नु हुँदैन। त्यो व्याख्यामा पनि के भन्छ भन्दाखेरि यो कानुनले स्वतः बदर गर्नुपर्ने दोस्रो विवाह भनिसके पछाडि अब यो विषयमा बोल्नु पर्दैन, दृष्टिले कानुन भन्यो।
हो भन्यो।
यस्तो अवस्थामा यदि यो मस्यौदा कानुनको रूपमा आयो भने त सर्वोच्च अदालतले प्रतिपादन गरेका सिद्धान्तभन्दा विपरीत पनि हुँदो रहेछ।
हो, यसो हो, सर्वोच्चको सिद्धान्त या उसले प्रतिपादन गर्ने नजिर सिद्धान्त चाहिँ के हो भने उसले कानुनकै बेसमा गर्ने हो। कहिलेकाहीँ कानुन अदालत, हाम्रो संविधानले नै सर्वोच्च अदालतलाई के हो भन्दाखेरि कानुनको अन्तिम व्याख्या गर्ने अधिकार उसलाई दिएको छ। त्यसमा त तपाईँ स्वत बदर हुनेछ भनेपछि त्यसमा के व्याख्या गर्नु पर्यो र? बदरै हो नि, विवाह हुन्छ भन्न त परेन नि। त्यसमा परिस्थिति अनुसार बदर गर्न सकिनेछ भने भए पो उसले परिस्थितिलाई एनालाइसिस गर्नु। स्वत बदर हो, त्यहाँ कुनै परिस्थितिको गुन्जाइस छैन, गर्नै पाइँदैन विवाह भने हो होइन। मान्छे मार्न पाइँदैन, मार्यो भने तिमी चाहिँ जन्मकैद जेल हो, त्यसको अवस्था के हो त्यो अनुसार हो भन्ने जुन कानुन छ त्यसलाई थप व्याख्या के गरिरहनु पर्यो र होइन। अब यो विवाहमा पनि त्यही हो, तपाईँ विवाह जसले गर्यो, विवाह गर्ने क्रियामा जो सामेल भयो ऊ त स्वत भयो नि। अब तर त्यो विवाह गराउनेमा बसेका मतियार सतियारहरूका हकमा सजायको विषयमा व्याख्या होला, त्यो त स्वत बदर हो, त्यो विवाहै हुँदैन भनेको छ होइन। अब त्यसले गर्दाखेरि चाहिँ त्यसमा त कुनै उ नै छैन नि। अब बच्चा, अब कतिपय एउटा जटिलता समाजमा चाहिँ भएको पनि हो, जस्तो बाहिर बाहिर यस्तो प्रकारको सम्बन्ध बस्यो, गर्भ बस्यो, बच्चा जन्मियो, त्यो बच्चाको त केही दोष छैन नयाँ जन्मिने बच्चाको होइन। अब दोष कसको छ? दोष त बाबुआमाको हो होइन। त्यसले गर्दाखेरि त्यो बच्चालाई अधिकार दिने कुरामा त बोल्या पनि छ नि, अदालतले सपोर्टमा बोल्या छ नि, र स्थानीय निकायहरूले पालिकाहरूले आफै अब कानुन कतिपय बनाएर बच्चाको जन्मदर्ताहरू गरिदिने, उसका बच्चाका अधिकारहरू प्रदान गर्ने त गर्नुभएको छ नि होइन। त्यसले गर्दाखेरि त्यो खालको अवस्थामा न्याय अन्यायको कुरा त अदालतले या जुनसुकै ठाउँले, स्थानीय निकायले या महिला आयोगले या जसले पनि हेरेकै छ होइन। तर अब सिधै सिधै विवाह गर, जतिवटा मन लाग्छ त्यतिवटा चाहिँ गर्भवती बनाऊ, त्यसरी चाहिँ श्रीमती राख, त्यो प्रकारको कानुन ल्याउने कुरा त राम्रो पक्ष भएन। फेरि पनि त्यही हो कुरा।
अब यो कानुनको पाटो एउटा भयो। अब अहिले जुन हाम्रो कानुन छ दोस्रो विवाह गर्न पाइने, बहुविवाह गर्न पाइने भन्ने कानुन जुन छ नि, यो कानुन हुँदाहुँदै पनि विवाह त भइरहेका छन्, अपराध त भइरहेका छ। यसलाई अलिक बृहत रूपमा आम मान्छेहरूलाई बुझाउने गरी आम मान्छेहरूको पहुँचमा पुर्याउनलाई के गर्नु पर्ला त? अब
अब यो यस्तो कुरा हो, हेर्नुहोस् कसो हो भने सम्बन्ध विच्छेद र विवाह, सम्बन्ध विच्छेद भनेकै यस्तो खालको विषय हो या विवाह नै यस्तो विषय हो कि जुन तपाईँ विशेष गरी सम्बन्ध विच्छेदको उदाहरण राम्रो देखिन्छ। सम्बन्ध विच्छेदै यस्तो खालको विषय हो जुन तपाईँ श्रीमान श्रीमतीको बिचमा मात्रै सम्बन्ध विच्छेद हुन्छ, बाउ र छोराको सम्बन्ध विच्छेद हुँदैन, काका भतिजको सम्बन्ध विच्छेद हुँदैन, फुपू भदाको सम्बन्ध विच्छेद हुँदैन, मामा भान्जाको सम्बन्ध विच्छेद हुँदैन, आमा छोराको पनि हुँदैन, छोराछोरीसँग पनि हुँदैन। सम्बन्ध विच्छेद हुने भनेकै श्रीमान र श्रीमतीको। हेर्नुहोस्, सम्बन्ध जोडिने नयाँ पनि श्रीमान श्रीमतीको हो, विच्छेद पनि हुने श्रीमान श्रीमतीको हो। यो यस्तो गम्भीर विषय हो। त्यसले गर्दाखेरि यसमा के हो भने यो विवाह भइसके पछाडि यदि कुरो मिलेन भने, यदि श्रीमान श्रीमती सँगै बस्न सकेनन् भने उनीहरूलाई सम्बन्ध विच्छेद गर्ने अधिकार त कानुनले दिएकै छ। यदि विवाह गर्नु पर्यो, त्यो श्रीमान श्रीमतीबाट घर व्यवहार चलेन भने सम्बन्ध विच्छेद गरेर नयाँ विवाह गर्न पाइने अधिकार त छ त अहिले पनि। तर एउटा कुरा के हो भने घरमा श्रीमती हुँदा हुँदै पावरका हिसाबले, पहुँचका हिसाबले त्यो घरमा भएको श्रीमतीलाई झुक्क्याएर अर्को विवाह चाहिँ नगर है त भन्या हो नि कानुनले। त्यति हो त। राम्रो तरिकाले यसलाई सोचेर राम्रो तरिकाले व्याख्या गर्दा त राम्रो छ नि त कानुन त। घरमा श्रीमती हुँदाहुँदै घरको श्रीमती चाहिँ गर्भवती भई, घरको श्रीमती नराम्री भई, अलि बुढी भई, अलि चाहिँ काम गर्न कमाउन नसक्ने भई, उसका विविध हिसाबले बिरामी भई, रोगी भई अनि नयाँ श्रीमती चाहियो भन्ने कुरा पो गलत हो भन्या हो त। तपाईँ श्रीमती र श्रीमतीको कुरा मिल्दैन भने सम्बन्ध विच्छेद गर्न पाउनुहुन्छ, गर्न सकिन्छ नि, त्यो कानुनी व्यवस्था छ नि, सम्बन्ध विच्छेदका आधारहरू तोकेको छ कानुनले। बरु त्यो आधारहरू के छ, पर्याप्त छ छैन, त्यतातिरको छलफल गराएर चाहिँ एउटा चाहिँ छलफल, किनभने देवानी कानुन, घर परिवार सम्बन्धी कानुन, परिवार कानुन त हामी के हुन्छ भने सजिलैसँग मेलमिलाप पनि हुन्छ नि त्यस्तो मुद्दा। फौजदारी कानुनको संशोधन या फौजदारी कानुनको निर्माणको कुरा चाहिँ जटिल विषय पनि हो र यसलाई संशोधन गर्दाखेरि या यसलाई निर्माण गर्दाखेरि पनि यो बृहत्तर तरिकाले यसलाई सोचिनुपर्छ र बृहत्तर तरिकाले यसलाई छलफलमा ल्याइनुपर्छ। र यसलाई प्रचार प्रसार भनेको तपाईँको के हो भने अब यो चाहिँ विभिन्न स्थानीय निकायहरू छन्, उहाँहरूले चाहिँ काउन्सिलिङ गर्नु पर्यो विशेष गरी, किनभने सबभन्दा तल जनताको प्रतिनिधि उहाँहरू हुनुहुन्छ। अदालतले पनि बेला बेलामा यसको व्याख्या गरेका तपाईँहरू जस्ता लोकप्रिय सञ्चार माध्यमहरूले पनि यो कुरामा सचेत गराउनु पर्यो। कानुन व्यवसायीहरू या अरू अरू समाजका सचेत वर्गहरू, पत्रकारहरूले लेख्ने बोल्ने यावत कुराहरू बेला बेलामा छलफल भइरह्यो भने पनि मान्छेहरूले बुझ्छन् कानुनका बारेमा। अब यही हो। तर के हुन्छ भने देशमा भएको कानुन त सबै कुरा तपाईँ जान्नै पर्छ भन्ने चाहिँ हाम्रो छँदैछ होइन। अब कानुनको अनभिज्ञता त क्षम्य हुन सक्दैन, त्यसले गर्दा जान्नै पर्यो। जान्नका लागि सचेत गराउने, बुझाउने बाहेक अरू के उपाय हुन्छ र?
एउटा फौजदारी कानुनको अध्येता, फौजदारी मुद्दाहरूमा अदालतमा एउटा सक्रिय रूपमा अभ्यास गरिरहेको अधिवक्ताको हिसाबले हेर्दाखेरि यस्तो मस्यौदा गर्ने मस्यौदाकारलाई के छ त सुझाव? अब
अब हेर्नुहोस्, यो एकदम गलत इन्टेन्सन र उद्देश्यबाट यो कानुन ल्याउन खोजेको देखिन्छ। त्यसले गर्दाखेरि कानुन निर्माण गर्ने विधिशास्त्रीय जुन मान्यता हो, समाजको आवश्यकता होइन, विभिन्न लामो समयदेखिको अदालतको अभ्यास, विभिन्न छन् नि कानुन निर्माण गर्ने आधारहरू, एटलिस्ट त्यो आधारहरूलाई हेरेर कमसेकम मस्यौदा गर्नुहोस् या त्यो अनुसार चाहिँ संशोधनको तयारी गर्नुहोस् भन्ने नै म भन्न चाहन्छु।
हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। अब यो विषयमा थप म्याडमको केही छ भनाइ?
हजुर,
अब
होइन, अब यसो छ, अहिले जुन कानुनका विषयमा हामी छलफल गऱ्यौँ, बहुविवाह सम्बन्धी कानुन, यो बहुविवाह नै आफैमा एउटा गलत कुरा हो। मैले अघि पनि भने, हामीले चाहिँ धेरै पत्नी राख्ने कुरा भनेको एउटा पशुजन्य समाज, एउटा सभ्य समाज, सुसंस्कृत समाजमा यो परिकल्पना गर्न सकिँदैन। पशुजन्य समाजमा मात्रै यस्तो कुरा परिकल्पना गरिन्छ। त्यसैले हामी जब सभ्य समाज निर्माण गर्छौँ भने यो परिकल्पना गर्न सकिने विषय होइन। जब परिकल्पना गर्न नसकिने विषय हो भने त्यसलाई घुमाएर, घुमाइ फिराइ गराएर, कानुनमा चाहिँ धेरै चाहिँ छेडखानी गरेर यो प्रकारले कानुन ल्याउनु आवश्यक छैन, होइन। विवाह दोस्रो विवाह नै हुँदैन भनेको कारणले गर्दाखेरि पूर्ण रूपमा निराकरण नभए पनि बहुविवाह नियन्त्रण भएको छ। यो सामाजिक अध्ययनले पनि देखाउँछ र पछिल्लो चरणमा मुद्दाका दर्ता भएका रेकर्ड दरले पनि त्यो देखिन्छ। त्यसले गर्दाखेरि यसमा चाहिँ यस्तो प्रकारको समाजले नरुचाएको विषय, होल समाजबाट विरोध भइरहेको विषयमा जबरजस्त कानुन ल्याएर, किनभने यो कानुनको प्रयोगकर्ता त भोलि यिनै जनता हुन्, यिनैले प्रयोग गर्नु पर्यो। त्यसैले सबै मान्छेहरूबाट विरोध आइरहेको छ, सचेत मान्छेहरूबाट यो विषय विरोध भइरहेछ भनेपछि यो गलत छ भन्ने कुरामा ल्याउने निकाय पनि कन्भिन्स हुनुपर्छ र यस्तो कानुनहरू ल्याउनु हुँदैन, बनाउनु हुँदैन। यसरी परिभाषादेखि संशोधन गर्ने कुरा चाहिँ आफैमा यो संशोधन पनि होइन, यो एकदमै नियतै बेठिक छ भन्ने लाग्छ। किनभने संशोधन भनेको तपाईँको होल चाहिँ दफाभित्रका एउटा दुईटा शब्द, एउटा दुईटा ठाउँ पो संशोधन हुन्छ, तपाईँ चाहिँ सबै संशोधन। अब अहिलेको बहुविवाह सम्बन्धी कानुनको दफा 100 जुन 75को, तपाईँ 75को 1 पनि संशोधन, 2 पनि संशोधन, 3 पनि संशोधन, 4, अब 5मा क र ख थपेर संशोधन भनेको त नयाँ कानुन बनाउने जस्तै नै हो। तर के हो, नयाँ कानुन चाहिँ यस्तो प्रकारको कानुन बन्न सक्दैन, विधायिकाहरूबाट त्यो बन्दैन, त्यहाँ धेरै विरोध हुन्छ भनेर यहाँ संशोधनबाट यसलाई चाहिँ छिराउन खोजिएको जस्तो पनि देखिन्छ। त्यसले गर्दा यस्तो प्रयास संशोधन गर्ने जिम्मेवार निकायमा बस्नुभएको व्यक्तित्वहरूले नगर्नु भए राम्रो। धेरै विरोध आइसकेकोले गर्दा यसलाई अगाडि नबढाउनु नै राम्रो हुन्छ।
कार्यक्रममा आइदिनु धेरै धेरै धन्यवाद।
हवस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम यति नै। आज हामीले यो बहुविवाह सम्बन्धी एउटा मस्यौदा तयार भएको छ, त्यो मस्यौदामाथि विवेचना गऱ्यौँ। यसका लागि आज हामीसँग हुनुहुन्थ्यो विशेष अदालत बारका पूर्व उपाध्यक्ष, फौजदारी कानुनका अध्येता अधिवक्ता राधिका खतिवडा। अर्को साता हामी नयाँ विषयका साथ आउनेछौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।